नमस्ते, पुष्पा टेस्टी किचनमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज म हजुरहरूसँग एकदमै मिठो र सजिलो तरिकाले मूलाको अचारको रेसिपी लिएर आएको छु। मैले यहाँ 1 केजी मुलालाई काटेर धोएर लिएको छु र अब मैले यसमा 1 चम्चा नुन हालेर यो मुलालाई म्यारिनेसन गर्दैछु। मुलामा नुन हालेर मिक्स गर्दाखेरि हाम्रो मूलाको अचार लामो समयसम्म खान र राख्न मिल्छ। यो मुलालाई म ओभरनाइट राख्दैछु। मुलालाई हेर्नुहोस् त, यसरी मुला राख्दा यो पानीबाट कति धेरै पानी निस्किन्छ। यसरी यो मुलाबाट पानी निकालेर फाल्दा हाम्रो अचार लामो समयसम्म पनि बिग्रिँदैन। अब म यो मुलालाई एउटा जालीमा राखेर तारिदिन्छु र अब म यो मुलालाई घाममा सुकाउन लाँदैछु। हजुरहरूले यसलाई घाम छैन भने पङ्खामा पनि 4-5 घन्टा सुकाउन सक्नुहुन्छ। मुलासँगै म यो अदुवा र खुर्सानीलाई पनि घाममा सुकाउँछु। अब भने हामी यो मुलालाई चाहिने मसला तयार पारौँ। ग्यास अन गरी एउटा प्यान बसालेर मैले त्यसैमा 1 चम्चा तोरीलाई राखेँ, सोपलाई पनि राखेँ, पहेँलो तोरीलाई पनि राखेँ, मेथीलाई पनि राखेँ र जिरालाई पनि राखेँ। अब यो सबै मसलालाई लो हिटमा तताउनु पर्छ। अब हाम्रो यो मसला तयार भयो। म यसलाई एउटा मिक्सीमा पिसेर लिएको छु। यतिको भएपछि हाम्रो सेम प्यानमा अचारको लागि म तेल तताउँदैछु। तेल तातिसकेपछि मैले यो तेलमा मेथीलाई फुराएँ, ज्वानोलाई पनि फुराएँ र तोरीलाई पनि मैले फुराएँ। र अब म यो तेललाई एकछिन सेलाउन छोडिदिन्छु र अब हामी लागौँ यो मुलालाई बनाउन। मैले यहाँ मुलालाई एउटा बलमा राखेँ र अघि सुकाएर राखेको खुर्सानी र अदुवालाई पनि राखेँ र पिसेको मसलालाई पनि म यो मुलामा राखेँ। रातो धुलो खुर्सानीलाई पनि राखेँ र स्वाद अनुसार नुनलाई पनि राखेँ र बेसारलाई पनि राखेँ र आधा चम्चा हिङलाई पनि राखेँ र अघि तताएर राखेको तेललाई पनि मैले यो मुलामा राखेँ। र यसलाई राम्रोसँग सबैतिर मसला लाग्ने गरी मिक्स गर्नुपर्छ। हेर्नुहोस् त साथीहरू, यत्तिको भएको छ। अन्तिममा मैले 1 चम्चा जति भिनेगरलाई पनि यो मुलामा राखेँ। भिनेगरलाई अवश्य पनि राख्नुहोला, यसले हाम्रो अचारलाई लामो समयसम्म रहन्छ र अचारको टेस्ट पनि एकदमै मिठो बन्छ। अब हाम्रो अचार तयार भयो। मैले यहाँ यो अचारलाई राख्नको लागि एउटा सिसाको भाँडा लिएको छु। हजुरहरूले पनि यो अचार राख्दा सिसाको भाँडामा नै राख्नुहोला। अचारलाई सिसाको भाँडामा राख्दाखेरि लामो समयसम्म पनि बिग्रिँदैन र यो स्वास्थ्यको लागि पनि एकदमै राम्रो मानिन्छ। हाम्रो अचार तयार भइसकेको छ। यो अचारलाई निकाल्दाखेरि हजुरहरूले सुक्खा चम्चा प्रयोग गर्नुहोला, यसरी हाम्रो अचार बिग्रिँदैन। यो रेसिपीलाई फलो गर्नुभयो भने हजुरहरूको अचार पनि यस्तै बन्छ। अवश्य पनि कोसिस गर्नुहोला। हजुरहरूलाई धेरै धेरै धन्यवाद।